श्री हरि शरणम। हैरान गर्यो के हो के हो त नि? ए प्रभु हजुर, अहिले हुँदैछ, फेरि कतिखेर हुन्छ, फेरि रुक्छ।
भएन। भएन। ए।
जय श्रीमन्नारायण, शुभ प्रभातम। श्रीमते रामानुजाय नमः। परम वन्दनीय समस्त आचार्य चरणहरू, अनन्तकोटि ब्रह्माण्ड नायक श्री हपति श्रीमन्नारायण भगवान, भगवान श्री गोदारंग मन्नार दिव्य दम्पति, सुदर्शन सूरी, समस्त आलवार पूर्वाचार्यहरूले समलङ्कृत भगवत भक्तिको प्रेमसँग नाच्ने यो नृत्यभूमि, भक्तिर्नृत्यति यत्र च धन्यम वृन्दावनम तेन भक्तिर्नृत्यति यत्र च भनिएको यस्तो पवित्र श्रीमद् वृन्दावनको श्री रङ्ग मन्दिर तिरुमाली परिसरमा आज उपस्थित भएर श्रीमद्भागवतको स्वाध्याय हामीहरू लागौँ भनेको छु। कति बेला कति बेला व्यवधान गर्दछ यो प्राविधिक कारणले।
எவ்வளோ அழகா இது பண்ணியிருக்கா பாருங்க, சின்ன சின்னதாக கொண்டு வந்திருக்கா பாருங்க திருமலையை.
जे होस्, अब
வாங்கி வச்சுக்கலாம்.
हामीहरू सप्तमस्कन्धको पहिलो अध्यायको 34औं श्लोकसम्म हामी अस्ति अनुसन्धान गऱ्यौँ। युधिष्ठिर महाराजले सनकादिका श्रापद्वारा जय विजयहरू रमा वैकुण्ठबाट जय विजयहरू यस पृथ्वीमा आए। उनीहरूलाई कल्याण गर्नको लागि भगवानले उनीहरूलाई चक्रले मुक्ति दिइबक्स्यो। विष्णु चक्र हतामहसौ भन्ने कुरा अगाडि बताइबक्सिन्छ। शङ्का गरेको शङ्कालाई निराकरण गरिबक्सिन्छ देवर्षि नारदजीले। त देहेन्द्रिया सुहीनानां वैकुण्ठपुरवासिनां देह सम्बन्ध सम्बद्धम एतदाख्यातुमर्हसि। वैकुण्ठपुरमा रहने भएका शरीर, इन्द्रिय, मन, प्राण, बुद्धि आदिका सम्बन्धले रहित भएका शुद्धात्म स्वरूप भएका तिनीहरू कसरी शरीर सम्बन्ध प्राप्त गरे, अभिशप्त कसरी भए, उहाँको शङ्का हो। यसलाई निराकरणको अर्थ यो हो कि यो जुन वैकुण्ठबाट उहाँहरू जय विजयहरू यहाँ पछारिन पर्यो त्यो त्रिपाद विभूति वैकुण्ठ होइन। नित्य पुरुषहरू उहाँ भइबक्सिन्न। वैकुण्ठमा गएका नित्य मुक्तहरूलाई संसारमा कर्मका अधीनमा भएर नित्य पुरुषहरू त भगवानका इच्छाले, भगवानको आज्ञाले यदा कदा आइबक्सिन्छ, आएर आफ्नै इच्छाले गइबक्सिन्छ, कर्मका बन्धनमा उहाँहरू बाँधिएको भइबक्सिन्न। मुक्तात्मा कहिले पनि आउँदैन। न स पुनरावर्तते अनावृत्ति शब्दात इत्यादि ब्रह्मसूत्रमा वचन भएका हुनाले त्यस हुनाले उहाँहरू आइबक्सिन्न भने यी जय विजय कसरी आए भन्ने शङ्कामा जय विजय यही ब्रह्माण्डभित्रकै रमा वैकुण्ठको कुरा हो। वैकुण्ठ कल्पितो येन रमया प्रार्थ्यमानेन, भगवती रमाले प्रार्थना गरेपछि यही ब्रह्माण्डभित्र ब्रह्मलोकदेखि माथि रमा वैकुण्ठ भगवानले बनाइबक्सिएको हो। त्यसो हुनाले त्यहाँ गएका त्यही नै हो। जस्तै कुनै बेलामा भगवान शङ्करलाई आपत्ति पर्यो, वृकासुरले, भस्मासुरले, शकुनीका छोराले बडा दुःख दियो उहाँलाई तपस्या गरेर, जसका शिरमा मैले हात राखौँ त्यो भस्म होस् भन्यो। आखिरमा शङ्कर भगवानले तथास्तु भनिबक्स्यो। त्यो उसले हात शङ्कर भगवानकै शिरमा राख्न आँटेपछि भगवान शङ्करलाई पनि आपत्ति पर्यो, भाग्न पर्यो। अनि भगवान श्रीमन्नारायण एउटा ब्राह्मण बालकको रूपमा आएर आफ्ना बाघ जालमा उसलाई फसाएर आफ्नै हात उसले आफ्ना शिरमा राखेर भस्म हुन्छ। त्यसो हुनाले त्यसले धपाउँदै जाँदाखेरि भगवान शङ्कर पनि वैकुण्ठमा पुगिबक्स्यो, त्यो पनि उहाँ पुग्यो भन्ने आउँछ। त्यो वैकुण्ठ भनेको यही रमा वैकुण्ठ हो, प्रकृति मण्डलभित्रको हो, जहाँ गएर आउन जान पर्दछ।
तर फरक यस्तो हुन्छ कि यही भित्र, यही प्रकृति मण्डलभित्र भएर पनि त्यो रमा वैकुण्ठमा अपूर्व आनन्द मिल्दछ भगवानको आज्ञाद्वारा। अब हामी प्रसङ्गमा आउँ। नारदजीले एकदा ब्रह्मणः पुत्र, कुनै बेलामा ब्रह्माजीका सुपुत्र, ब्रह्माजीका मानस पुत्र सनक सनन्दन सनातन सनत कुमार, यी चारवटा कुमारहरू यदृच्छया आफ्नै इच्छाले, भगवानको इच्छाले, यत यस्य परमात्मन इच्छया भगवानको संकल्पले भुवनत्रयं चरन्तः तिनै लोकमा स्वेच्छापूर्वक विचरण गर्दा छँदा विष्णोर्लोकम जगमुहु, भगवान विष्णुको लोक अर्थात् रमा वैकुण्ठमा गइबक्सियो। वैकुण्ठ कल्पितो येन लोको लोक नमस्कृतः भनिएको यस लोकमा गइबक्सियो। त वैकुण्ठ कल्पितो येन, वैकुण्ठको कल्पना गरियो, वैकुण्ठ त्यहाँ बनाइयो, प्रकृति मण्डलभित्र नै ब्रह्मलोकदेखि माथि त्यहाँ वैकुण्ठ कल्पितो येन लोको लोक नमस्कृतः इत्यादि श्रीवचन भएको हुनाले यो त्रिपाद विभूति परमव्योम होइन। अर्चिरादि मार्गद्वारा परमव्योम त्रिपाद विभूति श्रीमद् वैकुण्ठमा पुगेका व्यक्तिहरूलाई यो संसारमा आउन पर्दैन। त्यसो हुनाले त्यो अर्चिरादि मार्गद्वारा जाने श्री वैकुण्ठ होइन, यहाँको लीला विभूतिभित्रकै वैकुण्ठ हो। त्यसो हुनाले यहाँ बताएको जो विष्णुलोक हो त्यो परमव्योम त्रिपाद विभूति होइन, सम्झन पर्दछ। त सनकादि चार कुमारहरूले स्वेच्छाले अर्थात् भगवानको इच्छाले, स्व भनेको भगवान नारायणको इच्छाले, यत शब्दको अर्थ पनि यत्तत् पदमनुत्तमं यस्य परमात्मनः श्रीमन्नारायणस्य इच्छा, भगवानको इच्छाले, भगवानको इच्छा हुन्छ। भगवानका तीनटा इच्छा हुन्छन्, हृदंसा, युयुत्सा, शुश्रूषा। सृष्टि गर्ने इच्छा हुँदा अनन्त कोटि ब्रह्माण्ड सङ्कल्पले मात्र सृष्टि गरिबक्सिन्छ भगवानले, सत्य सङ्कल्प भइबक्सिन्छ, कुनै प्रयास हुँदैन भगवानलाई। भगवानलाई लड्न मन लाग्यो भने भगवानसँग को लड्ने त? भगवानसँग एकछिन मुकाबला गर्नको लागि कसले सक्छ त? त्यसो हुनाले भगवानले आफ्नै रमा वैकुण्ठमा आफ्ना द्वारपाल भएका, पार्षद भएका तिनीहरूलाई अब एउटा न्यु पारेर पठाइबक्सिन्छ। भगवानको सङ्कल्प बिना सनकादि मुनिहरूका मनमा पनि त्यस्तो भावना आएन। भगवत सङ्कल्प बिना ती जय विजयलाई पनि आएका सनकादिहरूलाई भगवत दर्शनको लागि अवरोध नगर्न पर्ने रोकिबक्सियो। उहाँहरूले जान पाइँदैन यस्तै नाङ्गे भुतुङ्गे भनेर रोके, छडी तेर्स्याए। यी सबै भगवानको सङ्कल्प अनुसार। अनि नारदजीले श्राप दिइबक्सियो कुनै बेलामा भगवानलाई। त नारदजीले श्राप दिने, नारदजीका घैँटा बस्ने त उनै नारायण भइबक्सिन्छ। सबैको स्थिति प्रवृत्ति त भगवानको अधीनमा छ। त्यसो हुनाले भगवानको नाम हो मत्तस्मृति ज्ञानम अपोहनम च। सबैको ज्ञानलाई जागृत गराउने, ज्ञानलाई सङ्कुचित गराउने भगवानका अधीनमा छ। सबैको चाबी त भगवान भइबक्सिन्छ, ऋषिकेश भगवान भइबक्सिन्छ। त्यसो हुनाले भगवानको इच्छाले उनीहरूले श्राप दिन्छन्, यो सम्झनु पर्यो। त कस्ता हुनुहुन्थ्यो त सनकादि कुमारहरू? पञ्चषड्हायनार्भाभा पूर्वेषामपि पूर्वजाः दिग्वासस शिशुन्मत्वा द्वास्थौ तान् प्रत्यषेधताम्। यी सनकादि कुमारहरू पञ्चषड्हायनार भाभा, 5-6 वर्षका बालकहरूको जस्तो आभा भएका, स्वभाव भएका त्यस्ता पञ्चषट हायनार भाभा, 5-6 वर्षको बालकको, पञ्चषट हायन 5-6 वर्षको अर्भा, अर्भ भनेको बालकहरूको आभा भएका त्यस्ता निश्चल निर्मल मन भएका त्यस्ता बालकको तर त्यस्ता 5-6 वर्षका जस्ता देखिएर पनि पूर्वेशाम अपि पूर्वजा, पूर्वेशाम भनेको ब्रह्मादि देवताहरूका पनि के अरे भगवान शङ्करका पनि पूर्वजा, भवाग्रज भनिन्छ। त भन्दा पहिले सनका गर्छ के शङ्कर भगवान पितामह ब्रह्माजीले सनकादि कुमारहरूलाई मनद्वारा उत्पन्न गरिबक्स्यो। भगवत ध्यानले पवित्र भएर भगवत ध्यान गरेका हुनाले बाहिर जान पर्ने के चिज छैन र भगवानमा सबै रस, सबै गन्ध, सबै आनन्दले परिपूर्ण भइबक्सेका भगवान वासुदेवको अनुभवमा मग्न भएका सनकादि कुमारहरूले छ। भृकुटीबाट भोले बाबा शङ्करजी एकादश माने अहंकारका अधिष्ठाता देवता भगवान शङ्कर प्रकट भइबक्सियो। त्यही हुनाले त शङ्कर भगवानका पनि अग्रज हुनुहुन्छ उहाँहरू सनकादि कुमारहरू। त्यसो हुनाले पूर्वेशामपि भगवान शङ्करका पनि अब अरू अरू मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, नारद आदि सबैभन्दा पनि जेठा भइबक्सिन्छ। त्यस्ता पूर्वेशामपि पूर्वजाः कथम भूताः दिग्वाससः, कपडा नलाउनु भएका दिगम्बर, दिशा नै वस्त्र छन् जसका। हुनसक्छ सानो कौपिन लाउनु भयो होला, अरू नलाउनु भयो होला। 5 वर्षका बालक, 5-6 वर्षका बालकहरूलाई कपडा लाउनु नलाउनुमा अब त्यस्तो कसैले नाङ्गै छ भनेर कसैले टिका टिप्पणी गर्दैनन्, त्यस्तो दृष्टि पनि गर्दैनन्। त्यस हुनाले सदैव 5-6 वर्षका ती बालकहरू कपडा नलगाएका दिग्वाससः शिशुन मत्वा, यिनीहरू सामान्य बालक हुन् भन्ने सम्झेर, अर्थात् यी भगवानको अन्तःपुरमा जान योग्य छैनन् भन्ने सम्झेर द्वास्थौ द्वारमा रहेका द्वारपाल भएका जय विजयले तान ती दुईटा के अरे ती चार कुमारहरूलाई प्रतिषेधताम रोके, निषेध गरे, यस्ता नाङ्गे भुतुङ्गे जान पाइँदैन भने। अब ती ऋषिहरू त रिसाइहाले नि। असपन कुपिता एवं युवाम वासम न, अनि तिनीहरूले के गरे त कुपिता आयो फेरि हैरान गर्छ क्या, दाँतमा ढुङ्गो लाए जस्तै हुन्छ जसो केही भनौँ भन्यो। एवं यस प्रकारले निषेध गरेपछि सनकादि कुमारहरूलाई जय विजयहरूले पश्चिम द्वारका दिक्पाल के अरे द्वारपाल भएका जय सनकादि कुमारहरूलाई रोकेपछि एवं यस प्रकारले कुपिता रिसाएका सनकादि कुमारहरूले असपन श्राप दिनुभयो कि युवाम वासम न च अर्हथ, तिमीहरूले हामीलाई बाटो आयो फेरि ढोका खोल्न जान्छु भनेको थिएँ, आयो फेरि। हजुरहरूले त्यो खोलिदिइबक्छ त प्रभु, ढोका खोलिदिइबक्छ हो।
जय श्रीमन।
जय श्रीमन।
आप क्लास ले रहे हैं?
चाहे प्रवचन हो रहा है माता जी।
नहीं, हाँ प्रवचन हो रहा है।
हाँ प्रवचन हो रहा है,
किसके बारे में?
श्रीमद्भागवत का प्रवचन लाइव प्रसारण हो रहा है माता जी। हाँ ठीक है,
अच्छा, सुन सकते हैं हम इधर बैठ?
हाँ सुन सकते हैं माता जी, सुन सकते हैं।
हाँ, फिर बाद में ये एक फोटो ले रहे हैं, मेरे बेटा का दिखाना।
हाँ ठीक, ले लीजिए, ठीक है ठीक है।
हाँ, मैं इधर बैठ के लगाया नहीं, सुन सकते हैं ना?
हाँ हाँ सुन सकते हैं माता जी। हाँ।
ठीक।
श्रीमते रामानुजाय नमः। यहाँ चेन्नईबाट अलवारहरूको खुला छोडिदिए, खुला छोडिदिए। यहाँ आउनुभएको छ माताजीहरू, यहाँ दिव्य प्रबन्धको पारायण गर्ने स्वामीजीका साथमा उहाँ माताजीले के सोधिबक्सिन्छ, हामीले पनि सुनौँ भनेर। अच्छा अडियन दासानुदास सबै आचार्य चरणहरूलाई कोटि कोटि नमन व्यवधान भयो। असपन कुपिता एवं युवाम वासम नचारहतः, यस प्रकारले रिसाएका उहाँहरूले श्राप दिइबक्स्यो कि युवाम तिमीहरूले वासम च नार्हथ, कहाँ रजस्तमोभ्याम रहिते, रजोगुण र तमोगुणले रहित भएका मधुद्विषः पादमूले भगवान श्री मधुसूदनका श्री चरण कमल छैनौ। अतएव अतः आसुरीम पापिष्ठाम योनिम ए बालिशौ ए मूर्ख हो, आशु शीघ्र नै तिमीहरू पापिष्ठ योनिम, आसुरी योनिमा, राक्षस योनिमा जाओ, श्राप दियो। एवं सप्तौ स्वभवनात् पतन्तौ तहि कृपालुभिः प्रोक्तौ पुनर्जन्मभिर्वां त्रिभिर्लोकाय कल्पताम्। एवं सप्तौ स्वभवनात्, यस प्रकारले जब अभिशप्त भए जय विजयहरू, श्राप पर्दा बित्तिकै स्वभवनात् पतन्तौ, पतन्तौ आफ्नो भने रमा वैकुण्ठबाट जब पतन हुन पतन्तौ तल झर्न लागेका तिनीहरूलाई तही कृपालुभि, ती सनकादि कुमारहरू दयाका परवश भएका, अत्यन्त आवेशमा आएर श्राप दिए पनि फेरि दयाका परवश भएका ती सनकादि कुमारहरूले के भनिबक्स्यो त? प्रोक्तौ, ती दुईजनालाई भनिबक्स्यो, पुनः त्रिभिर्जन्मभिर वाम लोकाय कल्पताम, हजुरहरू वाम भनेको तिमीहरू दुईटा जय विजय हो, फेरि त्रिभिर्जन्मभिर तीन जन्मपछि, तीन जन्मद्वारा लोकाय कल्पताम, फेरि यस माने यो रमा वैकुण्ठ प्राप्तिको लागि तिमीहरू समर्थ बन, योग्य बन भनेर यो आज्ञा गरिबक्स्यो जय विजयलाई सनकादि कुमारहरूले। हो तिनै जय विजयहरू जज्ञाते तौ दितेः पुत्रौ दैत्यदानव वन्दितौ हिरण्यकशिपुर्ज्येष्ठो हिरण्याक्षोऽनुजस्ततः। तौ दितेः पुत्रौ, तिनै जय विजयहरू दितेः पुत्रौ दितिका छोरा भएर जज्ञाते जन्मे। कस्ता त तिनीहरू? दैत्य दानव वन्दितौ, दैत्य दानवहरूद्वारा वन्दनीय, खुब आदर गर्दथे दैत्य र दानवहरूले, दैत्य दानवका अधिपति बने। त्यस हुनाले यिनीहरू दैत्य दानवले वन्दनीय भएका यिनी हिरण्यकश्यप र हिरण्याक्ष दितिका जुम्लिया छोरा भएर जन्मन्छन्। हिरण्यकश्यप ज्येष्ठो हिरण्याक्षो अनुजस्ततः। अनि यिनीहरू नै त्यसपछि हिरण्यकश्यप ज्येष्ठ, हिरण्यकश्यप जेठो हो भने ततः त्यसपछि हिरण्याक्ष, हिरण्याक्ष जो छ त्यो अनुज हिरण्यकश्यपको भाइ हो। यस प्रकारले यी हिरण्याक्ष र हिरण्यकश्यपु यी दुईटा जज्ञाते जन्मे, जो दैत्य दानव वन्दनीय थिए। अब यी दुईटाको के कसरी भयो त? हतो हिरण्यकशिपुर हरिणा सिंहरूपिणा हिरण्याक्षो धरोद्धारे बिभ्रता सौकरं वपुः। सिंहरूपिणा हरिणा हिरण्यकशिपु हतः, त्यस्तै सौकरं वपुः बिभ्रता हरिणा धरोद्धारे सौकरं वपुः बिभ्रता हरिणा हिरण्याक्ष तथा हतः। भगवान श्रीमन नारायणले हजुरले सुन्नुभयो कथा, हिरण्यकशिपु जो छन् सिंहरूपिणा हरिणा सिंहरूप नृसिंह रूप धारण गरिबक्सेका भगवान नारायणद्वारा हिरण्यकशिपु जो हो हतः वीरगति प्राप्त गरे भने धरोद्धारे पृथ्वीको उद्धार गर्ने प्रसङ्गमा सौकरम बपु विव्रता यज्ञबाराह रूप धारण गरिबक्सेका भगवान हरिद्वारा नारायणद्वारा हिरण्याक्ष हत हिरण्याक्षले वीरगति प्राप्त गरे। अब यतातिर हिरण्यकशिपु कस्तो थियो त? अब हिरण्यकशिपुको कथा आउँछ यहाँ। हिरण्यकशिपु पुत्रं प्रह्लादं भगवत केशवप्रियं जिघांसु अकरोन्नाना यातना मृत्यु हेतवे। हिरण्यकशिपु जो छन् दितिको छोरा हिरण्यकशिपु। अब यहाँ गर्भबाट हिरण्यकशिपु कान्छो हुन्छ, जन्मबाट हिरण्यकशिपु जेठो हुन्छ।
अब यो हजुरहरूले जानिबक्सेको होला। हिरण्यकशिपुले केशवप्रियम प्रहलादम पुत्रम, भगवान नारायणका अत्यन्त प्यारा भइबक्सेका आफ्ना पुत्र प्रहलादलाई मृत्यु हेतवे उनलाई मार्नको लागि जिघांसु उनलाई मार्न चाहने भएको हुनाले मृत्यु हेतवे उनलाई मार्न प्रक्रियाको लागि मार्नको लागि नाना यातना अकरोत्, अनेक प्रकारका यातना उसले गर्यो, दुःख दियो मार्नको लागि, तीव्र कष्ट हुने भएका नाना प्रकारका यातनाहरू उसले गर्यो। बीचबीचमा रोकेको हुनाले यहाँ हातमा दिइराखेका थिएँ, अब लगातार आइदिए त हुन्थ्यो भनेर। सर्वभूतात्मभूतं तं प्रशान्तं समदर्शनं भगवत्तेजसा स्पृष्टं न शक्नोत् हन्तुमुद्यमैः मुद्यमैः। अब यहाँ हिन्दी भाषामा भनिदिए अरूलाई बुझ्न फेरि गाह्रो होला। वृन्दावनमा दिएका आमाहरूले हिन्दीमा भन्दै हामीले बुझ्न्थ्यौँ भन्ने जस्तो छ। सर्वभूतात्मभूतं तं प्रशान्तं समदर्शनं भगवत्तेजसा स्पृष्टं न शक्नोत् हन्तुमुद्यमैः। सर्वभूतात्मभूतं भगवत्तेजसा स्पृष्टं तं प्रशान्तं समदर्शनम् उद्यमैः हन्तुं न शक्नोत्। सभी के आत्मा हुए भगवान श्रीमन नारायण भी ही जिनके आत्मस्वरूप हैं। फेरि हिन्दी भन्दा हजुरहरूलाई गाह्रो होला, ठिकै छ। आत्मभूतम सबै प्राणीहरूका आत्मा भइबक्सिएका, सबै प्राणीहरूको आत्माका आत्मा भइबक्सेका, आत्माका धारक पोषक भोग्य भइबक्सिएका भगवान श्रीमन नारायणको भगवत तेजसा भगवानको तेजले स्पृष्टम भनेको व्याप्त भइबक्सेका, भगवत तेजले व्याप्त भइबक्सेका, त्यसो हुनाले ढुक्क परेका, प्रशान्तम भोग प्यास आदिले, अब भोग प्यास शोक मोह जरा मृत्युले रहित भइबक्सेका। अनि समदर्शनम सर्वत्र भगवत दर्शन भएका, सम मया सहित सम, लक्ष्मीले सहित भएका नारायण सर्वत्र भइबक्सिन्छ भन्ने भावना भएका त्यस्ता तम ती प्रहलादलाई नसक्नो धन्तुमुद्यमैः, उद्यमैः अनेक प्रकारका मार्ने प्रयत्न गर्दा पनि शस्त्रको अस्त्रको प्रयोग गरेर, आगोमा जलाउन प्रयास गरेर, पर्वत शिखरबाट पछारेर, नदीमा डुबाएर, समुद्रमा डुबाएर, नाना प्रकारका हर प्रयास गर्दा पनि हन्तुम नासक्नोत्, प्रहलादजीलाई मार्न उसले सकेन। अनि के भयो त? त्यो हिरण्यकश्यप नै अर्थात् समाप्त भयो। उसलाई भगवान हरेक प्रयास गरेर पनि हिरण्यकश्यपले मार्न सकेन, उसलाई भगवान नृसिंहले समाप्त पारिदिइबक्स्यो। अर्को हिरण्याक्षलाई भगवान यज्ञबाराहले, यिनै यज्ञबाराहद्वारा वीरगति प्राप्त गरेका, नृसिंह भगवानद्वारा वीरगति प्राप्त गरेका हिरण्याक्ष र हिरण्यकश्यपु दोस्रो जन्ममा ततस्तौ राक्षसौ जातौ केशिन्यां विश्रवसुतौ रावणः कुम्भकर्णश्च सर्वलोकोपतापनौ। ततः तिनै हिरण्यकश्यप र हिरण्याक्ष वीरगति प्राप्त गरेपछि तौ हिरण्यकश्यप र हिरण्याक्ष यी दुईटा दोस्रो जन्ममा केशिन्याम केशिनीमा विश्रवादेखि विश्रवाका छोरा भएर जन्मे, अर्थात् विश्रवादेखि केशिनीमा सुतौ पुत्र भएर सर्वलोकोपतापनौ सबै लोकलाई अत्यन्त कष्ट दिने भएका, को भएर जन्मे त? रावण कुम्भकर्णश्च जातौ, रावण र कुम्भकर्ण भएर राक्षसौ जातौ, राक्षस भएर जन्मे। यद्यपि ऋषि पुलस्त्यका नाति हुन्, ऋषि पुलस्त्यका छोरा विश्रवा हुन्, विश्रवाका छोरा यिनी रावण कुम्भकर्ण हुन्, तर राक्षस भएर, स्वभाव राक्षसी भयो, राक्षस स्वभाव भयो। त्यहाँ तिनको के हाल भयो त? हे युधिष्ठिर महाराज, तत्रापि राघवो भूत्वा निहनच्छापमुक्तये रामवीर्यं श्रोष्यसि त्वं मार्कण्डेय मुखात् प्रभो। हे समर्थ महाराज युधिष्ठिरजी, तत्रापि त्यो रावण कुम्भकर्ण भएर जन्मेका अवस्थामा त्रेतायुगमा पनि उनै भगवान नृसिंह, उनै भगवान यज्ञवाराह नै राघव भूत्वा भगवान मर्यादा पुरुषोत्तम रामचन्द्रले रामचन्द्र रूपमा अवतार लिएर राघव भएर शापमुक्त, तिनीहरूको श्राप छ नि त, श्राप मुक्तिको लागि नेहनत तिनीहरूलाई वीरगति दिइबक्सियो। त्यसो हुनाले अनुग्रह भएको भएन त। तिनीहरूलाई श्रापमा व्याप्त गराएर कसरी राख्ने त? दोस्रो जन्म सकिएपछि दुईटा यो श्राप मुक्ति भयो, तेस्रो जन्ममा त अर्को जन्म पाएपछि त्यस बेला मुक्ति भइहाल्छन्। त्यस हुनाले यिनीहरूलाई संहार गरेको काम पनि भगवानको हित काम नै हो। त्यस हुनाले नेहनत तिनीहरूलाई श्राप मुक्तिको लागि तिनीहरूलाई वीरगति दिएको हुनाले भगवानको हितकारित्व देखिन्छ यहाँ। त्यसो भने त्यस्ता रामकै चरित्र सुनाउनुहोस् न विस्तारपूर्वक भन्दा नात्य न नात्य, तिमीलाई मार्कण्डेय ऋषिले आएर अघाउने गरी रामको चरित्र सुनाउनुहुन्छ। अहिले प्रसङ्गमा प्रहलाद चरित्रको प्रसङ्गले हिरण्यकशिपु के अरे भगवान नृसिंहको अवतार चरित्र सुन्नुहोस् इत्यर्थ। तावेव क्षत्स्वस्रात्मजौ तव अधुना शापनिर्मुक्तौ कृष्णचक्र हतां हसौ। तावेव तिनै जय विजय अब अभिशप्त भएर हिरण्यकशिपु र हिरण्याक्ष भएर आए, तिनै रावण कुम्भकर्ण भएर आए, तिनै जय विजय अहिले शिशुपाल र दन्तवक्त्र भएर आएका थिए। हजुरका सानीमाका छोरा, हजुरको माताजीका भगिनीका छोरा भएर जन्मिएका थिए। तावेव तिनै रावण कुम्भकर्ण नै तब मातृ स्वस्रात्मजौ हजुरको अब आमाको भगिनीका छोरा भएर जन्मेका हुन्। त्यही पनि अधुना क्षत्रियौ जातौ, क्षत्रिय भएर जन्मेका हुन्। जो कृष्ण चक्र हताम हसौ, श्रीकृष्ण भगवानको चक्रद्वारा हत भनेको नाश भएको छ, अम्बस भनेको पाप। त्यस हुनाले यो गहिरो विषय छ। भगवानका चक्रद्वारा कि तातिन काटिन पर्दछ। ये हताः चक्रधरेण राजन त्रैलोक्यनाथेन जनार्दनेन ते ते नरः विष्णुपुरं प्रयाताः क्रोधोपि देवस्य वरेण तुल्यः। भगवान श्रीकृष्णका चक्रद्वारा जय श्रीमन्नारायण। बीच बीचमा रुकिया छ स्वामिन। त अधुना यति बेला शाप निर्मुक्त, कसरी शापदेखि मुक्त भए? कृष्ण चक्र हतामसौ, श्रीकृष्ण भगवानका चक्रका सम्बन्धले हत नष्ट भएको छ, महस पाप जसको यस्तो यतादृशौ तौ जय विजयौ शिशुपाल दन्तवक्त्रौ भूत्वा शाप निर्मुक्तौ, शापदेखि मुक्त भए, श्रापदेखि मुक्त भए, आसुरी योनिबाट पनि मुक्त भए। त्यसो हुनाले वैरानुबन्ध तीव्रेण ध्यानेनाच्युत सात्मतां नीतौ पुनर्हरे पार्श्वं जगमतुर विष्णु पार्षदौ। हे राजन, वैरानुबन्ध तीव्रेण, तीव्र वैरको सम्बन्धको ध्यानले, प्रेमले ध्यान गरेनन्, तीव्र वैरा माने तीव्र दुश्मनी शत्रुताको चिन्तनको ध्यानले मित्रलाई भन्दा शत्रुलाई ध्यान गरिन्छ। त्यसो हुनाले हाम्रो शत्रु हाम्रो शत्रु भनेर निरन्तर अविच्छिन्न चिन्तन भयो। जो तैलधाराबाट अविच्छिन्न स्मृति सन्तान हुन्छ त्यहाँ त प्रेमले हुन्छ। तेलको धारा भनेको हुनाले त्यो हुनाले स्नेह हुन्छ, तेलमा स्नेह हुन्छ। अविच्छिन्न जलधारा नभएर माने तैलधाराबाट अविच्छिन्न स्मृति सन्तान भनिन्छ त्यहाँ। त्यसो हुनाले त्यो भनेको प्रेमले सम्झिने भक्ति हो। तर प्रेमले नसम्झे पनि दुश्मनीले पनि सम्झँदै सम्झँदै गएपछि आखिरमा यति एकाग्र भए कि भगवानको स्वभाव हो, सुन्दर स्वभाव, अन्तिममा अन्तिममा गएर हो कस्तो विलक्षण, कस्तो शत्रु होला यो, कस्तो अचम्मको सुन्दर शत्रु होला भने शत्रु प्रख्यात वीर्यस्य भने चाहिँ शत्रुहरूले पनि हो यस्तो भनेर त्यो दुश्मनी गर्दा गर्दै अन्तिममा भगवत भक्ति उदय हुन्छ भयो। अन्तिममा भगवानले कल्याण गर्न थियो। त्यसो हुनाले वैरानुबन्ध तीव्रेण अत्यन्त तीव्र उत्कट सम्बन्धको ध्यानेन ध्यानले अच्युत सात्मताम नीतौ, भगवान अच्युतमा तन्मय भए। भगवान अच्युत सबै सर्वान्तरात्मा भगवान श्रीहरि श्रीहरि अच्युत सात्मताम भनेको भगवानको जस्तो धर्ममा पुगे, भगवत साधर्म्य। इमं ज्ञानमुपाश्रित्य मम साधर्म्यमागताः सर्गेऽपि नोपजायन्ते प्रलयेन व्यथन्ति च भने है। त्यस्तो भगवत सात्मताम नितो भनेको भगवत साधर्म्यमा पुगेका यस्ता तौ विष्णु पार्षदौ, ती भगवान विष्णुका पार्षद जय विजयहरू पुनः हरे पार्षम जगमतु, फेरि अब वहीँबाट आएका थिए, भगवानका पार्षद हुन्, फेरि भगवानको पार्षद भएर उही रमा वैकुण्ठमा जाँदा भए गए। हे राजन, कुरा बुझ्यौ? युधिष्ठिरले भनिबक्सिन्छ। युधिष्ठिर उवाच विद्वेषो दैते पुत्रे कथमासीन् महात्मनि ब्रूहि मे भगवन् येन प्रह्लादस्याच्युतात्मता। हे प्रभु, युधिष्ठिर महाराजले सोधिबक्सिन्छ, हे भगवान, हे सर्वज्ञ नारदजी, दैते पुत्रे प्यारो छोरामा कस्ता त महात्मनि महान आत्मा भएका त्यस्ता परम भागवत निर्दोष प्रह्लादमा विद्वेषो दुश्मनी, हिरण्यकशिपुको दुश्मनी कथम आसित कसरी भयो? बाउले छोरासँग दुश्मनी कसरी गरे? अनि प्रह्लादस्य अच्युतात्मता कथम अभूत। अनि प्रह्लादजीको फेरि भगवानमा अत्यन्त भक्ति, भगवदेक प्रवणता, भगवानमा अत्यन्त निष्ठा प्रह्लादको कसरी भयो? भगवानका भक्त प्रह्लाद प्रति फेरि उसकै बाबा, उसकै पिता हिरण्यकशिपुको वैरभाव किन भयो, विद्वेष किन भयो? त्यो कुरा हे भगवान मे ब्रूहि मलाई बताइबक्सोस्। येन जे कारणले अब प्रह्लाद र उसको प्रह्लादप्रति हिरण्यकशिपुको विद्वेष भयो, अनि जुन कारणले प्रह्लादको भगवानमा अत्यन्त भक्तिभाव भयो, त्यो कुरा भगवदेक तन्मयता, भगवानमा मात्रै जसको मन लाग्दछ त्यस्तो भाव भएका प्रह्लाद कसरी भइबक्स्यो, त्यस्ता प्रह्लादमा उसको पिताले विद्वेष किन गरे भनेर सोधिबक्सिन्छ। यस प्रकार श्रीमद् भागवतको सप्तम स्कन्धको पहिलो अध्यायले विश्राम लिन्छ।
अब दोस्रो अध्यायमा अथ द्वितीयोध्याय नारद उवाच उत्तर दिइबक्सिन्छ नारदजीले। भ्रातर एवं विनिहते हरिणा क्रोडमूर्तिना हिरण्यकशिपु राजन पर्यतप्यदृशा शुचा। हे राजन, हे युधिष्ठिर महाराजजी, एवं यस प्रकारले क्रोडमूर्तिना हरिणा यज्ञबाराहरू भइबक्सेका भगवान नारायणले भ्रातरी विनिहते सती उनको भाइ हिरण्याक्ष मारिएपछि हे राजन, हिरण्यकशिपु जो छ ऊ रुषा सुचा पर्यतप्यत अत्यन्त क्रोधले र अनि शोकले तात्यो, अति अति दुखी भयो, सन्तप्त हृदय भयो। भाइको वियोगको दुःखले र मेरा भाइलाई मारे भन्ने रिसले, रुषा क्रोधले र अनि सुचा शोकले हिरण्यकशिपु अत्यन्त दुखित भयो। अनि के गर्यो त? आहा चेदम रुषा घूर्ण सन्दष्ट दशनच्छदः कोपोज्ज्वलद्भ्याम चक्षुर्भ्याम निरीक्षण धूम्रमम्बरम। अनि उसले के भन्यो भने रुषा घूर्ण, क्रोधले घुरेर, क्रोधले शरीर थरथर काँप्दै, अनि सन्दष्ट दशनच्छद टोकेको छ ओठलाई, जसले दशनको छद भनेको दाँतको आवरणलाई अर्थात् ओठलाई, सन्दष्ट दशनच्छद यसरी यसरी ओठलाई अधरोष्ठलाई टोकेर, अनि कोपोज्ज्वलद्भ्याम चक्षुर्भ्याम रिसले जलिराखेका आँखाद्वारा अनि धूम्रमम्बरम निरीक्षण क्रोध अग्निका साथमा धुवाले माने धुवालो भएको आकाशलाई हेर्दै क्रोधले आँखाबाट अग्नि आएको छ, त्यसै क्रोधाग्निद्वारा आकाश नि मानो अत्यन्त धुवालो धुवालो भएको त्यस्तो आकाशलाई हेर्दै उसले आह इदम च आह यो भन्दछ। के भन्दछ? कराल दष्टोग्र दृष्ट्या दुष्प्रेक्ष्य भ्रुकुटी मुख शूलमुद्यम्य सदसि दानवानिदमब्रवीत। कराल दष्ट अत्यन्त डरलाग्दा दाँत भएका, उग्र दृष्ट्या देख्दै डर लाग्ने आँखाले हेरेर त्यो दृष्टिद्वारा डरलाग्दा दाँत र उग्र दृष्टिद्वारा दुष्प्रेक्ष्य देख्न नसकिने भएको भ्रिकुटी मुख अत्यन्त यो भौँ टेढो पारेको छ, खुम्च्याएको छ क्रोधले भ्रिकुटी जसको यस्तो त्यस हिरण्यकशिपुले सदस्य सभामा शूलम उद्यम्य दानवहरूको सभामा, दानव दैत्यहरूको सभामा शूलम उद्यम्य उठाएर दानवान दानवहरूलाई इदम अब्रवीत यो भन्यो हिरण्यकशिपुले दानवहरूलाई। भो भो दानव दैत्यया द्रिमूर्धस्त्यक्ष सम्बर शतबाहो हयग्रीव नमुचे पाकैल्बल विप्रचित्ते मम वचः पुलोमन शकुनादयः। के भन्यो त उसले? भो भो दानव दैत्य, हे दानव हो, हे दैत्य हो, हे द्रिमूर्ध, हे दानव, हे दैत्य हो, हे द्रिमूर्ध, हे त्र्यक्ष, हे शम्बरासुर, हे शतबाहु, हे हयानन, हयग्रीव, हयग्रीव बडा राक्षस छ, हे नमुची, हे पाक, हे इल्बल, हे विप्रचित्ती, हे पुलोमा, हे शकुनी, यी सबै तिमीहरूले मम वच शृणु त, मेरो कुरा सुन। अनन्तरम त्यसपछि सर्वे तिमी सबैहरूले आशु क्रियताम, चाँडै मैले भनेको गर, मा चिरम बेर नगर, मैले भनेको तिमीहरूले काम गर, बेर नगर। के भन्छ त? सपत्नैर्घातितः क्षुद्रैर्भ्राता पार्ष्णिग्राहेण हरिणा समेनाप्युपधावनैः। हेर सुन, कति हामी पीडित भएका छौँ, उसले भन्दछ। सपत्नैर्घातितः क्षुद्रै, क्षुद्रै तुच्छ भएका, केही गर्न नसक्ने भएका, के गरे त तिनीहरूले? समेन भगवान त समोहम सर्वभूतेषु न मे द्वेषो न प्रिय, देव दानव सबैका समान भएका भएर पनि हरिणा भगवान हरिद्वारा उपधावनैः पूजा गर्ने समाराधना गर्ने एउटा न्युद्वारा पार्श्विग्राहेण भनेको पक्षपात गर्ने भएका, पछाडिबाट देवताको सहायता गर्ने भएका, देवताको पक्षपात गर्ने भएका हरिणा हरिद्वारा मे दैतः सुहृद भ्राता घातितः, हाम्रो अत्यन्त प्यारो अत्यन्त हित गर्नेवाला मे भ्राता मेरो भाइलाई घातित मारे मराए। इन्द्रले देवताहरूले हरिद्वारा मराए, अर्थात् बस पछि उनीहरूलाई पक्षपात गरेर आएर हरिद्वारा यिनीहरूले विष्णु भगवानद्वारा मेरा भाइलाई देवताहरूले मराए। त्यसो हुनाले ती विष्णु कस्ता हुन् त? पक्षपाती, यद्यपि सम हुन् उनी, समेन अपि सबैमा समान भाव हुने भएर पनि समान भाव गरेनन्, पक्षपात गरे। तस्य त्यक्त स्वभावस्य घृणैर्माया बनौकसः भजन्तं भजमानस्य बालस्यैवा स्थिरात्मनः। तस्य ती भगवान विष्णुको त्यक्त स्वभावस्य अर्थात् जसले सबैमा निष्पक्ष भावना गर्ने हो, त्यस्तो निष्पक्ष भावना राखेर पक्षपात गर्ने भएका, समान समभावना राख्ने भएका, घृणै भनेको अत्यन्त तेजोमय विग्रह भएका, माया बनौगस मायाले माने छल गरेर बाराह रूप धारण गरेका, कस्ता त भजन्तम भजमानस्य आफ्नो सेवा गर्नेलाई भजन गर्ने, आफ्नो सेवा गर्ने भक्तको पछि पछि लाग्ने, उनको भलो गर्ने भएका, बालसेवा स्थिरस्य च, बालसेवा स्थिरात्मना, बालक जस्तै चञ्चल स्वभाव भएका त्यस्ता तिनी मेरा भाइलाई मार्ने शत्रु विष्णुलाई मच्छुल भिन्न ग्रीवस्य भूरिणा रुधिरेण वै रुधिरप्रियं तर्पयिष्ये भ्रातरं मे गतव्यथ। त्यस्ता माया बनौगस छल गरेर बँदेलको रूप धारण गर्ने भएका तिनी विष्णुलाई मच्छुल भिन्न ग्रीवस्य रुधिरप्रियं भ्रातरं तर्पयिष्ये, मेरो रुधिरप्रियं रक्त प्यारो भएको मेरो भाइलाई मे भ्रातरम तर्पयिष्ये, मैले तर्पण गर्नेछु र अनि बल्ल गतव्यथ भविष्यामि, बल्ल मेरो पीर व्यथा मेरो कष्ट दूर हुन्छ, बल्ल म चयनसँग बस्छु, त्यति नभएसम्म म चयनसँग बस्दिनँ। उसको भनाइको अभिप्राय मेरा भाइलाई मार्ने भएका छलिया त्यो विष्णुलाई शोकमुक्त हुनेछु, म बल्ल बल्ल म भाइको ऋणदेखि उऋण हुनेछु। यस प्रकारले उनले भन्दछन्।
साह्रै रसभङ्ग गरायो क्या यसले त, व्यवधान गरेर। देवताहरूले जब तिम्रा भाइलाई मराए भने देवताहरूलाई मार न, किन विष्णुलाई मार्न खोज्दछौ? त्यसमा मूल त देवताहरू भए, उनीहरूको षड्यन्त्र हो भन्दा देवतालाई मार्न कसलाई मार्न जाने, एउटा त्यो विष्णुलाई समाप्त पारेपछि सबै समाप्त हुन्छन् भन्दछ उसले। तस्मिन कुटे भनेको छल गरेर देवताहरूलाई भलो गर्ने भएका तस्मिन भगवान हरिको जो हरि अहिते हाम्रा शत्रु छन्, उनी नष्टे, उनी समाप्त भएपछि अर्थात् नदेखिएपछि वनस्पतौ कृत्तमूले जरो काटिएको वृक्ष, वनस्पतौ वृक्षको कृत्तमूले जरो काटेपछि जसरी वृक्ष सुक्दछ, विटपाहा उसका शाखाहरू जसरी शाखा प्रशाखाहरू सुष्यन्ति विटपा इव, त्यस्तै झैँ विष्णु प्राणादिवो कस अपि सुष्यन्ति अथवा नष्टा भविष्यन्ति। त्यस्तै झैँ विष्णु प्राण, विष्णु भगवान नै जसका प्राण भइबक्सिन्छ, जसको जीवनका आधार भइबक्सिन्छ, उनलाई नै समाप्त पारिदिएपछि दिवौकसः देवताहरू पनि विटपा इव कृत्तमूले जरो काटिदिएपछि बुटाका हाँगा सुके झैँ दिवौकसः अपि देवताहरू पनि आफै नाश हुन्छन्। त्यस हुनाले के गर्ने त अब? त्यसको लागि त्यो हामीले जरो खन्न पर्यो। तावद यात भुवं यूयं विप्रक्षत्र समेधितां सूदयध्वं तपो यज्ञ स्वाध्याय व्रतदानिनः। राम राम राम। तावत तब तक जबसम्म मैले मेरो भाइलाई मार्ने भएको विष्णुलाई म छुल भिन्न ग्रीव गराउन्न तबसम्म तिमीहरू जाओ। के गर त तिमीहरू? यूयं विप्र क्षत्र समेधितां भुवं यात, तिमीहरू ब्राह्मण र क्षत्रियद्वारा बढेको अर्थात् यिनीहरूको तप बल प्रभावद्वारा बढेको जो पृथ्वी छ त्यस्तो पृथ्वीमा अर्थात् ब्राह्मण क्षत्रियको, ब्राह्मणको तपोबल क्षत्रियको तेजोबलले सुरक्षित भएको पृथ्वीमा या त जाओ र अनि त्यहाँ गएर के गर त तपोयज्ञ स्वाध्याय व्रतदानिनः सुदयध्वम, तपस्या गर्ने, यज्ञ गर्ने, स्वाध्याय गर्ने, व्रत गर्ने, दान गर्ने, यिनीहरूलाई अर्थात् तपस्यालाई, यज्ञलाई, स्वाध्यायलाई, व्रतलाई, दान गर्नेवालाहरूलाई, यिनी शील स्वभावले युक्त भएका व्यक्तिहरूलाई सुदयध्वम दुःख द्याओ, मार। तपस्या गर्नेलाई तपोबल, यज्ञ गर्नेलाई स्वाध्याय, वेदको शास्त्रको स्वाध्याय गर्नेलाई, व्रत गर्नेलाई, दानिन दान गर्ने व्यक्तिहरूलाई, यिनीहरूलाई तिमीहरूले त्यो काममा व्यवधान गर, तिनीहरूलाई दुःख देऊ, तिनीहरूको नाश गर। कसरी त यिनीहरूको नाश गरेर के हुन्छ र? विष्णुको केही हुन्छ भन्दाखेरि विष्णुर्द्विजक्रिया मूलो यज्ञो धर्ममयः पुमान् देवर्षि पितृभूतानां धर्मस्य च परायणं। विष्णु कस्ता छन्? विष्णु पुमान, विष्णु भगवान जो पुरुषोत्तम भइबक्सिन्छ उहाँ द्विजक्रिया मूल, ब्राह्मणहरूको यज्ञानुष्ठानको मूल हो यो। अर्थात् यागादि अनुष्ठान नै उसको जरो हो। अनि धर्ममय सर्वतस्मार्थ धर्म विग्रह हो उहाँ। अनि देवर्षि पितृभूतानाम, देवताहरू, ऋषिहरू, पितृहरू यी सबैको र धर्मस्य च धर्मको पनि परायणम सबैभन्दा मुख्य आश्रय हो विष्णु।
यी सबैको निर्वाहक हो विष्णु। त्यसो हुनाले ब्राह्मणहरू जसले धर्म गर्छन्, तपस्या गर्छन्, व्रत गर्छन्, दान गर्छन्, अनि तिनीहरूलाई नाश गरेपछि यिनी यज्ञ अनुष्ठान आदि नाश गरेपछि तिनको जरो भएको विष्णु आफै नष्ट हुन्छन्। त्यसो हुनाले जाओ, यस्तो दुःख द्याओ। ब्राह्मण गाव गाईहरू छन्, वेदा जहाँ वेदको स्वाध्याय हुन्छ, जहाँ वर्णाश्रमा क्रिया वर्णाश्रमको अनुष्ठान हुन्छ, त्यो नराम्रो अनुशासन। इति ते भर्तृनिर्देशमादाय शिरसा धृताः तथा प्रजानां कदनं विदधु कदनप्रियाः। इति यस प्रकारले ते ती सबै दैत्य दानवहरू, हिरण्यकशिपुका आज्ञाकारी प्रजाहरू, उसका सेनाहरू सबै भर्ती निर्देशम शिरसा आदाय आफ्ना मालिक अन्नदाताको आज्ञालाई हुकुमलाई नम्र भएर शिरमा शिरोपर गरेर, शिरसा आदाय भनेको हजुरको वचन शिरोपर छ भनेर स्वीकार गरेर, तथा प्रजानाम कदनम विदधु कदन प्रिया, त प्रजानाम कदनम प्रजाहरूको दुःख, प्रजाहरूलाई पीडा उत्पीडन गर्ने काम तिनीहरूले विदधु गरे। किनभने कदन प्रिया, यिनीहरूले अरूलाई दुःख दिने नै, अरूको हिंसा गर्ने नै यिनीहरूको स्वभाव थियो। स्वभावै त्यस्ता भएकालाई झन् अराउँदाखेरि त उँधो लागेकालाई घुचेट दिएपछि झन् उँधो जान्छ। तिनीहरूको स्वभावै त्यस्तै थियो, हुकुम नै त्यस्तै भएपछि त अत्यन्त सबैको दुःख, सबैलाई दुःख दिन थाले। के गरे त? पुरग्राम ब्रजोद्यान क्षेत्रारामाश्रमा पुरग्राम ब्रजोद्यान क्षेत्रारामाश्रमाकरान् खेट खरवट घोषाश्च ददहुः पत्तनानि च। आगो लगाइदिए सहरमा, पुरा सहरमा, ग्राम गाउँमा। ब्रज भनेको अर्थात् जहाँ ग्वालाहरू बस्दछन्, अनि पुरा भनेको जहाँ हाट बजार लाग्दछ, ग्राम भनेको सामान्य गाउँ जहाँ हाट बजार लाग्दैन, ब्रज भनेको जहाँ गोधनहरू हुन्छन्, गौशालाहरू हुन्छन्। त्यस्तै उद्यान भनेको बाग बगैँचा, जो आराम बगैँचा बनाइएका बगैँचा हुन्छन्। क्षेत्रम भनेको खेतहरू जहाँ गहुँ धान आदि हुन्छन्। आराम भनेको स्वाभाविक बाग बगैँचाहरू। आश्रम भनेको ऋषि महर्षिहरूका वासस्थान। त्यस्तै पर्वतका पिँधमा रहने भएका गाउँहरू वासस्थान र पत्तनानी च अर्थात् ठुला ठुला महानगरहरू, राजधानीहरूलाई पनि यिनी सबैलाई ददहु, यिनी अधमहरूले जलाए। कोही कोहीहरूले के गरे त? खनित्रही भनेको खन्तीहरूद्वारा, कोदालोहरूद्वारा के गरे त? सेतु प्राकार गोपुरान विविधु। सेतु भनेको पुलहरूलाई, प्राकार भनेको अर्थात् पर्खालहरूलाई, गोपुरान अर्थात् विशाल स्वागतद्वारहरूलाई, गोपुरहरूलाई विविधु भनेको बस भग्न गरे, भत्काए। भने कतिपय केचित कसैले परशुपाणय बञ्चरो आदि हातमा लिएर आजीव्यास चिच्छिदुर वृक्षान भने आजीव्यान वृक्षान कतिपयको गुजारा हुने भएको फलहरूका वृक्षहरूलाई, अनेक प्रकारका आजीविकाका साधन भएका वृक्षहरूलाई चिच्छिदु भनेको काटे। आँपका, कटहरका जामुनका, इमलीका, बेलौतीका यस्ता जो फलहरूद्वारा मान्छेले टिपेर लगेर बजारमा बेचेर जीवन निर्वाह गर्दछन् ती वृक्षहरूलाई पनि काटे। अनि प्रादहन शरणानि अन्य प्रजानाम ज्वलितोन्मुखै, अनि अन्य कतिपय अधमहरूले ज्वलितोन्मुखै दन्दन दन्केको अगुल्टाद्वारा प्रादहन शरणानि अर्थात् आश्रय भएका घरहरूलाई प्रादहन जलाए। एवं विप्रकृते लोके दैत्येन्द्रानुचरैर्मुहुः दिवं देवाः परित्यज्य भुवि चेरुः अलक्षिताः। एवं यस प्रकारले दैत्येन्द्रानुचरैः दैत्येन्द्र हिरण्यकशिपुका आज्ञाकारी प्रजाहरूद्वारा मुहु बार बार विप्रकृते दुःख पाएपछि पीडित भएपछि देवाः देवताहरूले दिवम परित्यज्य स्वर्गलाई छोडेर भुवि संसारमा अलक्षिता सन्तः चेरु भेष बदलेर लुकेर अर्थात् गुप्तवास बसे। स्वर्ग त उनको रहेछ, देवताको रहेछ। एउटा दैत्यले आक्रमण गर्दा खै सब दुलामा पसे, केही लागेन। भगवानलाई छोडेर रक्षक कोही छैनन्। न सम्पदाम समाहारे विपदाम विनिवर्तने समर्थः दृश्यते कश्चित् तम बिना पुरुषोत्तम। त्यसो हुनाले भगवान नारायणको नाम दैत्यारी। व्याकरण पढ्दाखेरि पनि दैत्यारी भनिन्छ। दैत्यारी भनेको विष्णु भगवान, शुद्ध्युपास्य भनेको विष्णु भगवान, सुधि भनेको राम्रा बुद्धि भएकाले उपास्य नारायण भनेर बताउँदैनन्, अरूको नाम हो त्यो शुद्धिपास्य भनेको। परतत्व निर्णय गर्नको लागि त्यो व्याकरणै पर्याप्त छ के नि। हिरण्यकशिपुर् भ्रातुः सम्परे तस्य दुःखितः कृत्वा कटोदकादीनि भ्रातृपुत्रान् असान्त्वयत। हिरण्यकशिपु जो छ दुखित भएको छ त सम्परेतस्य भ्रातुः मरेको भाइ हिरण्याक्षको कृत्वा कटोदकादीनि, भ्रातु भनेको भाइको, कटोदकादीनि कृत्वा अर्थात् त्यसलाई जो और्दैहिक क्रिया दैत्यहरूका नियमअनुसार जो उसको मरेपछि गर्ने काम जो छ श्राद्धादि, त्यसलाई कृत्वा गरेर अर्थात् जे जे 13 दिनसम्म जे जे गरिन्छ त्यो सबै कृत्वा गरेर भ्रातृपुत्रान् अशान्तयत, भाइका छोराहरूलाई हिरण्यकशिपुका छोराहरूलाई अशान्तयत। तत्त्वको उपदेशले आत्मा मर्दैन मोरा भन्छ। आफूले फेरि परोपदेश बेलायाम सर्वे एव हि पण्डिता भने चाहिँ उपदेश दिन्छ अरे। कसलाई त? शकुनिम सम्बरम धृष्टम भूतसम्पा सन्तापनम वृकम कालनाभम महानाभम हरिस्मश्रुमथोत्कचम। शकुनिम शकुनीलाई हिरण्याक्षको छोरा, सम्बरम सम्बरासुरलाई, शकुनी भनेको त्यही भस्मासुर हो, के अरे शकुनीको छोराको नाम हो वृकासुर, हिरण्याक्षको नाति। शकुनीलाई, सम्बरासुरलाई, धृष्टलाई, भूत सन्तापनलाई, वृकलाई, कालनाभलाई, महानाभलाई, हरिस्मश्रुलाई, उत्कचलाई, त्यस्तै उसकी आमा अर्थात् यिनी छोराहरूकी आमा हिरण्याक्षकी दुलै रुषाभानु नाम गरेकी उनलाई, अनि हिरण्याक्षको आमा हिरण्यकशिपुको आमा दितिम च दितिलाई पनि जननीम दितिम च आमा दितिलाई पनि गिरा श्लक्षणा गिरा देशकालज्ञ मधुर वाणीद्वारा देशकाल जान्ने भएको यसले रुषा क्रोधले भानु भनेको भानु नाम गरेकी तिनी हिरण्याक्षकी दुलैलाई र तन्मातरम मातरम अर्थात् के अरे तन्मातरम भनेको यिनी जो शकुनी आदि गरेका सम्बर आदि गरेका कि आमा अर्थात् हिरण्याक्षकी दुलैलाई। अनि दितिम उसले भन्ने कुरा यहाँ बताइन्छ। आज यही नै राखौँ, बार बार व्यवधान भयो। अब श्रीमद् वृन्दावन श्रीरङ्ग मन्दिर परिसरबाट समस्त भगवत भागवत आचार्यहरूका श्रीचरणमा कोटि कोटि प्रणति गर्दै आज यही नै विश्राम गरौँ। जय श्रीमन्नारायण। शुभ प्रभातम। भोलि कस्तो हुन्छ, अनुकूल भयो भनौँला, नभए अब यस्तै व्यवधान गऱ्यो भने अर्को कोठामा गएर अलि यो लाइभ गर्दा राम्रोसँग।